म त्यसै आएको होइन, मलाई लास्टै खाँचो परेर आएको।
भनेपछि मेरो परिवारले तेरो बाउलाई नराम्रो गर्ने बित्तिकै तेरो बाउले लिन पर्ने पैसा उठाउन आइहालिस् होइन त?
छ्या, तपाईँले कस्तो कुरा नबुझेको के ठुली आमा? मलाई हतार हतार छ, छिटो दिनुहोस् न।
आजदेखि त पनि तेरो बाउभन्दा कमको भएनछस्। कति बेला दाई भाउजू बाहिर जालान् र ठुली आमासँग पैसा उठाउन जाउला भनेको रहेछस् होइन? नभन्दै मेरा छोरा बुहारी घरबाट निस्किने बित्तिकै बाउको पिँडो थामेर पैसा उठाउन आइहालिस् होइन त?
ठुली आमा,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ अहिले भने साथीहरू बसन्तेको आमा भने एकदमै धेरै नै धेरै परिवर्तन भइसकेका छन् आखिरमा। किनभने साथीहरू यता भने आफ्नो देवरलाई विश्वास अबदेखि एक रत्तो पनि गर्थेनन् साथीहरू, र अहिले पैसाको कुरा त्यस्तै शिशिर गर्न आइसकेपछि साथीहरू अहिले फेरि त्यस्तै सोचेका छन् बसन्तेको आमाले शिशिरलाई पनि। तर के थाहा बसन्तेको आमालाई शिशिरलाई भने पैसाको धेरै नै आवश्यकता छ, आफ्नो बुवालाई हस्पिटल लानको लागि उपचारको लागि मागेको, तर बुझेका छैनन् बसन्तेको आमाले। हेरौँ एकैछिन यहाँनिर।
धेरै कुरा नगर्नुहोस्, तपाईँ यति भन्नुहोस्, मलाई पैसा दिने कि नदिने?
दिन्छु। न त मैले हिजो तिमीहरूको ऋण खान्छु भनेर तेरो बाउलाई भनेको थिएँ, न त मैले आज तँलाई भन्छु। तर मेरो छोरा बुहारीलाई साथमा राखेर एक एक हिसाब गरेर तिमीहरूलाई दिन्छु, बुझिस् नि?
खाँचो परेको बेला नपाएको पैसा पछि पाएर के काम भयो? तपाईँको पैसा तपाईँसितै राख्नु, मलाई चाहिँदैन।
घरमा दाजु भाउजू छैनन् भनेर मसँग आएर ठुला ठुला स्वरमा नबोल केटा, तेरो पैसा खाँदिन मैले।
साथीहरू अब भने यता शिशिर र भने आफ्नो ठुली आमा भने एकदमै चर्का चर्की गइसकेको छ, कतै अब सम्बन्ध खराब त हुने होइन साथीहरू, के लाग्छ साथीहरू? यता भने अहिले बसन्तेको आमा पनि एकदमै धेरै नै परिवर्तन भइसकेको छन्, कसैले कुरा गरिसक्नु छैन बाहिरको मान्छेले। अब बसन्तेको आमाले यति मात्रै कुरा सुन्छन् कि मधु र बसन्तेका मात्रै, अरूको कुरा भने अब सुन्न छाडिसकेका छन्। तर भने जे भए पनि शिशिरले भने धेरै नै साथ दिएका थिए बसन्ते मधुलाई र आफ्नो ठुली आमालाई पनि। बसन्तेलाई यस्तो व्यवहार चाहिँ गर्नुहुन्थेन है भन्ने चाहिँ लाग्नेले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
छोरा बुहारी बेलुका आउने बित्तिकै तेरो घरमा हिसाब किताब गर्न आउनेछु। तर एउटा कुरा आज मैले थाहा पाएँ, तँ एक नम्बरको डाँडे रहेछस्, बुझिस्?
मुख सम्हालेर बोल्नुहोस् है ठुली आमा, मैले के कुराको डार गरेँ?
अब दाइ भाउजूको बिहा हुने भयो, उता बसन्ते दाइले महिनाको 12,000 तलब खाने भयो भनेर डाँड गरेको होइनस्? मैले बुझी छैन र तेरो कुरो।
थुक्क तपाईँको सोच। एउटा कुरा याद राख्नुहोस्, यस्तो घटिया सोच तपाईँको होला, तर मेरो कहिले हुने छैन।
त्यो त छर्लङ्ग देखिहालेँ नि मैले। दाइ भाउजू घरबाट कति बेला बाहिर जालान् र अनि मेरो
बसन्तेको आमा र साथीहरू शिशिर भने एकदमै नराम्रोसँग चर्का चर्की परिसकेको छ। तर भने यसमा गल्ती कसको छ त, कसको लाग्छ साथीहरू तपाईँलाई गल्ती? पक्कै पनि यहाँ भने गल्ती पक्कै बसन्तेको आमाको देखिन्छ साथीहरू। आफ्नै पैसा उठाउने हिसाबमा आएका थिएनन् शिशिरले भने त्यो मेरा बालाई दिने पैसा अलिकति केही दिनु न मात्र भनेर भनेका थिए, तर आफ्नै बाको उपचारको निम्ति। तर भने यहाँ भने अन्यथा सोचेका छन् बसन्तेको आमाले साथीहरू। हेरौँ फेरि एकैछिन।
बाउले लिन पर्ने पैसा ठुली आमासँग लिन आउँछु भनेर आइहालिस् त।
भयो ठुली आमा, मलाई तपाईँसित धेरै वाद विवाद गर्नु छैन, तर आज आएर एउटा कुरा राम्रोसित बुझेँ, आफन्तलाई पर्दा आफन्त नै शत्रु हुँदो रहेछन्। अनि अर्को कुरा, आफन्तलाई पर्दा आफन्त भन्दा पराई नै आफ्ना हुँदो रहेछन्।
ल यदि त मसँग पैसा माग्न आएको होस् भने अहिले दिन्न मैले, जा खुरुक्क लाएर। बेलुका मधु बसन्ते आउँछन् र हामी तेरो घरमा हिसाब किताब गर्न तिनैजना आउँछौँ, बुझिस् तैँले?
पर्दैन बेलुका आउन। अनि यो कुरा दाइ भाउजूलाई पनि नभन्नु होला, म आफैले भन्नेछु।
किन तँलाई पनि तेरो बाउलाई जस्तै मधु बसन्तेसित डर लाग्छ र? लाग्छ भने
साथीहरू अहिले भने चाहिँ बसन्तेको आमा धेरै नै बढी भएको देखिन्छन् साथीहरू। यतिको व्यवहार भने चाहिँ आफ्नो देवरलाई देखाउँदा एकदमै सही हुने थियो, तर बिचरा यति धेरै सोझो, यति धेरै आफूलाई नै माया गर्ने, आफूलाई नै साथ सपोर्ट गर्ने शिशिरले यति धेरै नमिठो वचन लाउँदाखेरि शिशिरको मनमा कति चाहिँ ठेस पुग्यो होला त साथीहरू। यति धेरै सहयोग गरेको, यति धेरै राम्रो थियो कि शिशिर अब अहिले भने बसन्तेको आमाले शिशिरलाई पनि नराम्रो देख्न थालेका छन्। साथीहरू, आगामी एपिसोडमा अब के हुँदै जान्छ त ठुली आमा र शिशिरको।
भन, नत्र मैले मसँग पैसा माग्न आएको किन नभन्ने मेरो छोरा बुहारीसँग?
जे जे गर्न मन लाग्छ गर्नुहोस्।
भनेपछि यो पनि हेर्दा हेर्दै बाउ जस्तै निस्क्यो, जस्तो बाउ उस्तै छोरो। मैले त छोरो त सज्जन होला भनेर ठानेको थिएँ। कति बेला यी दाइ भाउजू निस्केलान् र घरबाट पैसा माग्न जाम्ला भनेर सोच्दै ढुक्दै आएको रहेछ।
साथीहरू, के लाग्छ तपाईँहरूलाई, शिशिरको यस्तो नियत थियो कि थिएन त? म चाहिँ भन्छु साथीहरू, कदापि थिएन र कहिले पनि हुँदैन यस्तो नियत। आफ्नो बुवाको लागि हस्पिटल जानुको खर्च नभइसकेपछि मात्र माग्न आएका हुन्छन्। तर पनि यता बसन्तेको आमाले कुरै नबुझिकन भने नाना भाती गाली गरेर पठाएका छन्, शिशिरको चित्त दुखाइदिएका छन्। अब के हुन्छ त साथीहरू, यो कुरा भने अब लम्बै चौडै गरेर बसन्तेको आमाले मधु र बसन्तेले कुरा लाउँदाखेरि फेरि उनीहरूको सम्बन्ध शिशिर बसन्ते मधुको सम्बन्ध कस्तो हुन्छ होला र साथीहरू। तर जे भए पनि मधु र बसन्ते धेरै नै बुझ्नेछन्। साथीहरू, हेरौँ एकैछिन।
अचम्म।
आज आफ्नो बाको उपचारको लागि पैसा माग्न जाँदाखेरि मेरा आफन्त भनाउँदाहरूले यतिसम्म वचन लगायो होइन। ठिक छ, यो बारेमा बसन्त दाईसँग आफै राम्रोसित कुरा गर्नेछु एकपटक। हे भगवान, घरमा एक सुखको छैन, बाको उपचार कसरी गर्ने होला? आमालाई म पैसा खोजेर आउँछु, बालाई हस्पिटल लैजाउँला भनेर हिँडेको थिएँ। अहिले खाली हात घर फर्किँदा मेरै बाटो कुरेर बसेकी आमाको मन कस्तो हुन्छ होला?
साथीहरू, अहिले भने शिशिरलाई एकदमै धेरै तनाव छ, टेन्सन छ। साथीहरू, यतिखेरै चाहिँदाखेरि आफ्नो मान्छेले साथ नदिँदा अब भने आफ्नो मान्छेप्रति हेराइ दृष्टिकोण कस्तो हुन्छ त शिशिरको। साथीहरू, यतिखेर भने आफ्नो बुवाको लागि खर्च जुटाउनका लागि धेरै नै गाह्रो भइसकेको छ शिशिरलाई। अब के हुन्छ त साथीहरू, हेरौँ एकैछिन।
नमस्ते।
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 ल बस यता।
उता बस्नु बाबु। रेणु, जाउ त्यो भित्र गएर सरबत पानी लिएर आऊ, घाममा तिर्खाएर आएको होला।
हस् हुन्छ, ल बस्दै गर है, म आइहालेँ।
साथीहरू, अब भने मधु र बसन्ते पनि आफ्नो बिहेको लागि भने बुवा आमालाई भेट्न आइसकेको छन् कुरा गर्नका निम्ति। अब कुरो भने एकदमै कन्फर्म हुन्छ साथीहरू। आउने एपिसोडमा भने एकदमै साथीहरू मधु र बसन्तेको बिहे भएको हामीले देख्न सकिन्छ। तर पनि साथीहरू, बिहे गर्दा कतै रोक छेक कतै के हुन्छ कि हुँदैन त, पक्कै पनि रेणु आमा त्यसै त चुप लागेर बस्दैनन् होला। के हुन्छ त साथीहरू, त्यो त हामीले हेर्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ एकैछिन।
अनि बुवा सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ, बिहानै सबेरै हिँडेको भएर होला छिट्टै आइपुगेछौ।
अँ बुवा, गफ गर्दै गर्दै हिँड्दाखेरि बाटो काटेको थाहै भएन।